This is the 22 धारा है, यो चाहिँ धारा पानी।
22 धारा पानी छैन के गर्नु, धारा मात्रै छ।
र युट्युब पनि भागिने हो भने भन्दा कम छैन है फेरि यार गाइस है।
भागिनौ फलप खान्छ नि भागिनौ पानी त।
हेलो बेबु सोल्टिनी, I'm from नुवाकोटदेखि है बेबु।
ल ल
यो चाहिँ बेबु सोल्टिनीको लागि हो। जस्ट झापामा आउँदाखेरि भेट्नुपर्छ है बेबु सोल्टिनी, बाई।
ल ल है ल ल। बेबो फेरि भाइरसले मार्छ होला, फेरि काट्छ भाइरसले।
भाइरसले काट्यो भने त भाइ भाइरसले नै हामी 32 लाखको खोडा लगेर दिनुपर्छ कि।
ओहो कडा कडा।
भन्नु त हजुर।
के गर्नु के गर्नु यस्तै हो जिन्दगी, यस्तै हो बोर।
अनि छोराले बिहे गरेपछि अब के गर्ने बोर, घरमा बस्ने मासु खाने बस्ने त अनि के गर्ने दिनु त नि। थेत तपाईँ पनि
छोरीले बिहे गरेर कि छोरीले बिहे गरेर त अब मलाई के टेन्सन भयो।
झन् तपाईँ के अरे झन् तपाईँ सम्धि बन्नु भइसक्यो, अब फेरि बाजे हुनु बेला हुन लागिसक्यो फेरि।
तिम्रो यसलाई तिम्रो कुरा मैले सुनेको छु है भाइ। खोइ मेरो मोबाइल थियो
माछा फेरि
गर्लफ्रेन्ड तिम्रो गर्लफ्रेन्ड भेटाएको थियो कि खै सुरेश फोटो देखाउँछ तिम्रो। अनि
मेरो गर्दै यहाँ आउनु
लो लो भाइलाई सोध्छ फोटो कसरी देखायो।
ए त्यो कुन चाहिँ त्यो उ गरेर त्यो पास छ मेरो यहाँ, त्यो कोही छैन मेरो त।
जाउँ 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 भित्र जाउँ भनेको।
के पोखरा पनि छ फेरि यो के अरे पोखरा पनि छ, पूर्व।
टाढो टाढो गरे।
यता आउनु, यता उता हेर्न भ्लग बनाएर छ, प्र्याङ्क गरेर।
ए
आगो प्र्याङ्क काकाको।
मलाई बाबा लाग्यो अङ्कल, दाइ खुसी लाग्यो भने यसको लागि धेरै खुसी
मलाई लाग्नु चाहिँ लागिरहेको थियो अझै भिडियो।
खुसी अङ्कल दाइ होइन। मेरो लागि सबैजना युट्युब च्यानलको हाम्रो अङ्कलको के अरे दाइको युट्युब च्यानलहरूले सबैजनाले फलो गर्नुहोस् होला, कमेन्ट गरिदिनु होला।
ल धन्यवाद सुरेश दाई। हेलो सबैहरू, welcome back to my channel. फेरि पनि आइसकेको छु तपाईँहरूको सामने रिस्मी प्रेम योन्जन। आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम आरामको कुशलै छु। अहिले चाहिँ हामी यहाँ घुम्न आएको छौँ। कुन ठाउँ अरे दाजु यो? यता फर्किनु त मेरो भ्लगमा
Guys, hello hello guys, how are you?
भन्नु त फेरि। ल यता हाम्रो दाजु, यता मेरो भाइ। ल है ल।
I am from Nepal. हाम्रो प्रेम भाइको भ्लगमा सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु। अनि यतापट्टिको बेलायतको के भन्छ घन्टी बजाउँछ टिङ टिङ चाहिँ नभुल्नु है।
अनि के हो, घन्टी बजाउनु नबिर्सिनु। ल है ल, यति भनिसकेपछि सबैले गर्नु पर्यो है। दामी रहेछ नि त होइन, बत्ती बाल्ने बेला भइसकेछ। हौ यो बाँदरले लाँदैन phone.
This is the monkey.
This is a monkey. ओ हौ ए फोन चोरेर लान्छ पो।
यताबाट जानु
This is a monkey, monkey is very danger. Oh my god.
हजुरहरू पनि पूर्वबाट आउँदै हुनुहुन्छ भने 22 धारा भिजिट गर्न चाहिँ नभुल्नु है।
ल ए 22 धारा सम्पूर्णलाई अब म के भन्छ यो 22 धारा घुमाउने छु। के 22 धारामा नआउने हो बा? भिसा लागिहाल्छ कि?
नआउने पनि छ, बिहान नुहाउँछ मन्दिरमा पूजा गर्ने।
ए बिहानै आउनु पर्थेछ।
हाम्रो गाउँमा त धेरै।
ल अब हामी चाहिँ 22 धारा घुम्दैछौँ र घुमाउने पनि छौँ।
अनि जस्ट भाइ एउटा कुरा भनौँ है, अनि कोही कन्डगेडीहरू छ भने शिव पाउनको लागि चाहिँ उता छ है फेरि मन्दिर,
ल ल भन्नु त यता उता। ल बुझ्नुभयो नि साथीहरू, कोही गर्ने केटी छ भने चाहिँ सम्पर्क गर्नु होला। सम्पर्क
सम्पर्क गर्नु होला ऊ त्यहाँ मन्दिरमा।
नम्बर चाहिँ रहेको छ, सिधै कमेन्ट गर्नु, म भनिदिइहाल्छु। आमा के हो माछा पनि छ क्या यहाँ? छैन नि।
माछा चाहिँ
ल यता हाम्रो भाइ चाहिँ एकदम कन्ने केटा, यतै सम्पर्क गर्नु होला।
उता जाँदैछ हाम्रो नानीहरू।
उता हाम्रो हेलो
हेलो भ्लग है, vlog
रात्रि ल ल ल ल हुन्छ।
okay, come here come here.
ल यता आउँदै हुनुहुन्छ हाम्रो नानीहरूको लागि चाहिँ यहाँ भेटाइसकेको छ कन्ने केटो। अयो अयो मार्छ होला। दामी रहेछ त यार,
अनि अब चाहिँ हामी भिजिट गर्ने है, होइन त प्रेम भाइ?
दामी रहेछ त। यहाँ त म कहिले आएको थिइनँ हौ।
22 धारा हो नि त भाइ, ऊ त्यहाँ माथि स्विमिङ छ।
22 धारा दामी। कहाँ हिँडेको यो चाहिँ? कुदिन्छ त,
त्यो ठुलो भवन चाहिँ के हो? हजुर
गेम खेल्ने ठाउँ होला कि?
अहिले स्विमिङ के हो त्यहाँ? ए ऊ त्यहाँ स्विमिङ छ। हेलो गाइस, साथी है एउटा कुरा भन्न बिर्सिरहेको यता स्विमिङ छ है,
फोटो खिच्ने यहाँनिर, फोटो खिचौँ न, दामी देख्दो रहेछ त।
आइरहेछ यता आउनु कान्छ दाजुभाइको टक्क लगाएर धारा भनेको यहाँ हो कि
ल धारा आइपुग्यो, ल धारा।
खोइ पानी छैन दाजु, पानी आएको।
यो बालेनले सुकाएको होला नि त, धारामा पानी छैन। ल 22 धारा कुदौँ।
गाइस this is the 22 धारा है, यो चाहिँ धारा हो पानी।
22 धारा पानी छैन, के गर्नु, धारा मात्रै छ। ए धारा मात्रै, धारा मात्रै, के गर्नु। यहाँ त जोडी जोडी आउने ठाउँ रहेछ नि त। माथि हेर्नु, यसरी उड्नु पर्ने कहिले हो। यो चाहिँ सबसे ठुलो होला। फोटो खिच्नु पऱ्यो नि। 22 धाराको घुमघाम हल्का। यहाँ खिच्ने फोटो कि नखिच्ने? यहाँ ड्याम ड्याम दामी आउँदो रहेछ। नखिच्ने हो म त, बाँदर हो कि मान्छे हो? ए मान्छे त रहेछ, मान्छे हो रहेछ, बाँदर भन्नु।
अँधेरो भइसक्यो।
र छिटो कुदौँ। मन्दिर दामी देख्दो रहेछ। माथि चढौँ एकचोटि। 22 धाराको नजारा, नाइट भ्यू।
हटस्पट खोल्नु नि भाइ तपाईँको देखिरहेको
टिकटक बनाउने क्रम जारी रहेको छ यता।
जुमसिँगै नभएको है। ल कान्छ प्रेम भाइ, ऊ भाइ र मेरो टक्क यसमा रातोमा दिनु ल, कति जुमै नहुने है।
हजुर टिकटक हुँदैन होला त, के हो?
ल ल भाइ आऊ भाइ,
रातोमा हो।
म पनि हो
अनि अर्कै आयो त यहाँ त, के भन्छ यस्तो।
है।
गीत चाहिँ कुन हो?
यो यसमा थिच्ने हो क्या, 1 2 3 हुन्छ यो रातोमा। आऊ यो दुई बारमा म दुई भाइ मध्ये एउटा रोजा।
ल पालै पालो।
ल ल ल अलि यता उज्यालो राम्रो देखिरहेको छ भाइ। ए त्यति नै राम्रो आएर है पानी त्यस्तो गर्ने है भाइ। ए डिस्प्ले त खत्तमको, जुम नगर्ने डिस्प्लेको चे हालिदिएर रहेछ यार। गाइस यो चाहिँ this is the Sangit Toplyang भन्छ है हामी तामाङ भाषाबाट चाहिँ।
सङ्गीत तोप्ल्याङ। ल ता
This is the Sangit Toplyang देउता 22 धारा।
जय जय हुन्छ।
यत्रो आएर भाइको भिडियो त यार दामी आइरहेछ यार भिडियो यार भ्लगमा। This is the 22 धारा, फेरि भेटौँला है।
ल बुलेट स्टार्ट गर्नु न छिटो, तपाईँको बुलेट होइन
हामी चाहिँ अहिले हजुर यो चाहिँ नगरौँ,
ल यो चाहिँ हाम्रो होइन रहेछ, झुक्किएछ। हाम्रो पो भनिराखेको त।
हाम्रो उता तल छ हौ भाइ यार।
ए हाम्रो ए उ यहाँ पो रहेछ त, उयो होइन, उयो हो नि, कता गयो?
उइहाल्यो।
ए ऊ यहाँ पो रहेछ हाम्रो त। ल हाम्रो
This is the गाडी हो कि पाडी हो भन्छ नि त,
त यहाँ रहेछ, हामी त त्यहाँ माथि पो खोजिरहेको। आयो हाँस उठ्यो।
हल्का रमाइलो।
हल्का रमाइलो। ल अब चाहिँ हामीले बाइस धारालाई बाई बाई गर्नुपर्ने हुन्छ। बाटोमा के कस्तो हुन्छ म देखाउँदै छु।
हाम्रो युट्युब पनि भागी न्यौपाने भन्दा कम छैन है फेरि यहाँ गाइस है।
भागी नौवा फ्लप खान्छ नि, भागी न्यौपाने त भागी न्यौपाने फ्लप खान्छ ए फ्लप सक्दैन नि फेरि। के हो गेट त बन्द भइसक्यो क्या हो?
भागी न्यौपाने भन्दा ओभर छ हामी त खान्छ।
दामी दामी खतरा खतरा।
अनि हेलो बेबु सोल्टिनी बाई, I'm from नुवाकोटदेखि है बेबु।
ल ल
अब जसै भने केटिएम हो जस यो चाहिँ बेबु सोल्टिनीलाई मिस जस त्यसपछि धेरै धेरै बिग फ्यान यो चाहिँ बेबु सोल्टिनीको लागि हो। जस झापामा आउँदाखेरि भेट्नुपर्छ है बेबु सोल्टिनी बाई।
ल ल है ल ल। बेबोको लागि चाहिँ खतरा हाम्रो दाजुले भनिसक्नु भएको छ है।
Big fan big fan
ल बालाजु पो रहेछ त नि आम्बो। के हो गमलाहरू बोकेर जाने हो? नजाउँ होला, मार्छ फेरि। ल जाउँ।
बेबु बेबु हेर्नु न
अँ बेबो बेबो फेरि भाइरसले मार्छ होला, फेरि काट्छ भाइरसले। सुँगुरको मासु च्याप्प हो। ल अब चाहिँ हामीले के भन्छ यो बाइस धाराबाट निस्किनु पर्ने हुन्छ चट्ट पारामा।
भाइ भाइरसले काट्यो भने त भाइ भाइरसले नै हामी 32 लाखको खोडा लगेर दिनुपर्छ क्या।
ओहो कडा कडा कता हो बाटो फेरि झुक्किएर। ल बाइस धारालाई bye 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 tata.
Bye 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 bye. अहिले यसलाई त कि त भन्छ यसलाई त कि यो तिम्रो यसलाई त कि तिम्रो कुरा मैले सुनेको छु है भाइ। एकछिन खोइ मेरो मोबाइल दिएछ। ल ल ल ल तिम्रो कुरा मान्छे त खत्तम रहेछ है भाइ होइन?
खतम। ओ
मेरो मोबाइल पऱ्यो है पिन्न क्या मान्छे यता अलि तल आउन, अलि तल अलि तल यहाँ आउन, यहाँ
ल
बेहुला जस्तो भएछ त सुरेश त।
खत्तम खत्तम मान्छे रहेछ यार। यो चाहिँ त्यहाँ राख्न
झन् सुरेल त हाँस उठ्यो, हाँस उठ्छ देखिरहेको।
होइन भाइ,
कसले उयो ल नभन्दै थियो।
खत्तम छ यार मान्छे यार। यहाँ आउन अलि तल, अलि तल आऊ के ए बहिनी कोठा आउनु भाइ, कोठामा भन्छ कोठामा
म कि त म कि फ्याँक्दा मलाई लुगिँदा म है छिटो भन्नु
मान्छे म जुत्ता बोकाल्नु पऱ्यो होइन भाइ? होइन हामीले के सुन्यो अरे उता कुरा सुरेशको बारेमा उता माछा पोखरीमा
कता?
माछा गरेर न पैसा
जान्छु जान्छु। त्यो सुरेश दाई खत्तम रहेछ क्या, खत्तम रहेछ। ओइ भतिज भतिज
के हो भात काका भतिजको कुरा? ल जाउँ जाउँ
अयो
के भन्ने त के
ताजा बिधान के भनेको थियो भने अघि माछा पोखरीमा के तिम्रो गर्लफ्रेन्ड भेटाएको थियो,
तपाईँले कहाँ भेट्नु भएको?
माछा पोखरी
गर्लफ्रेन्ड तिम्रो गर्लफ्रेन्ड भेटाएको थियो कि खै सुरेश फोटो देखाउँछ तिम्रो। अनि
मेरो गर्लफ्रेन्ड यहाँ आउनु,
लो लो भाइलाई सोध्छ फोटो देखाइ नदेखाउ भाइलाई सोध्छ।
मेरो गर्लफ्रेन्ड के अरे उता के अरे पोखरा उसो त
अनि च्यापलै बिहे गरेको पो भने यो मेरो भतिज हो बङ्गला के गरेको यसले भनौँ यसले धोका दियो,
रुँदै थियो बिचरा।
मलाई 6 महिना बेला कति के अरे मेरो केटीका 5-6 महिना भइसक्यो घर गएर बसिरहेको छु।
धोका दियो। अनि फोटो कसरी आयो, फोटो कसरी देखायो?
ए त्यो त्यो कुन चाहिँ त्यो उ गरेर त्यो बास छ मेरो यहाँ त्यो कोही छैन मेरो त के पोखरा के छ के अरे यो के अरे
जाउँ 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 भित्र जाउँ भनेको।
टाढो टाढो गरे।
पूर्वतिर पनि छ, पूर्व
यता आउन, यता उता हेर्न भ्लग बनाएर छ प्र्याङ्क गरेर।
ए
सुरेश त झन्डै प्र्याङ्क भयो, प्र्याङ्क भइसक्यो।
ए के
ल कस्तो लाग्यो प्र्याङ्क काकाको?
मलाई बाबा लाग्यो अङ्कल दाइ खुसी लाग्यो भने यसको लागि धेरै खुसी
मलाई लाग्नु चाहिँ लागिरहेको थियो त्यो भिडियो।
खुसी अङ्कल दाइ होइन मेरो लागि सबैजना युट्युब च्यानलको हाम्रो अङ्कलको के अरे दाइको युट्युब च्यानलहरूले सबैजनाले फलो गर्नुहोस् होला, कमेन्ट गरिदिनु होला।
ल धन्यवाद सुरेशलाई। के गर्ने अरे अब?
मैले होइन घरमा फोन गर्छु होइन, पहिला घरमा कल उठाउनु पऱ्यो। अनि मैले बाउलाई भन्छु बाउ म त बिहे गरेँ के हो, म त अब बिहे गरेर घरमा आउनु लाग्यो भन्छु बाउलाई।
ल।
कुखुरा सुखुरा अनि के अरे बाख्रा साख्रा छ कि छैन?
अँ अँ।
आमा रक्सी खान्छ, बाबा रक्सी खान्छ, यहाँ ऊ सबै भन्दैन हौ।
यता कल लाग्दैछ अब फेरि अर्को।
हेलो हेलो, बाबा कहाँ जानुभयो हजुर? बाबा कहाँ जानुभयो बाबा? मेरो बाबा। हेलो
हेलो।
हजुर बाबा, अनि अब कुखुराहरू काट्नु ल, मैले त बिहे गरिसक्यो
ओहो।
हो भने अब बुबाहरूले के अरे भनिसक्यो, अब बाबाले के के भने मैले त भनेको बुबाहरूलाई ए बाबाले त रक्सी खान्छ भनेको, अनि बुबाहरूले भन्छ अब रक्सीहरू रेडी गर्नु रे, कुखुराहरू रेडी गर्नु रे हजुर।
हजुर।
अनि त्यसको लागि तपाईँ म भोलितिर आइपुग्छु होला अब कहाँ घरमा
भोलि।
हजुर। सबैजना निन्दा गर्नु होला हजुर।
हेलो।
छोराको बिहे भयो हजुर, अब के गर्ने यस्तै भइहाल्यो।
कसको बिहे गर्नु, कसको बिहे गर्नु?
छोराको बिहे अब कसो हुन्न, अब छोराको बिहे अब यहाँ ल्याउनु भइसक्यो बुबारी।
ए भइहाल्छ नि।
अब मम्मीलाई नि त्यो भनिदिनु छोराले बिहे गर्यो बुढी भन्नु।
के गर्ने यस्तै हो जिन्दगी, यस्तै हो बोर।
अनि छोराले बिहे गरेपछि अब के गर्ने बुढा घरमा बस्ने मासु भात खाने बस्ने त अनि के गर्ने दिनु त नि। थेत तपाईँ पनि
छोरीले बिहे गरेको कि छोरीले बिहे गरेको अब मलाई के टेन्सन भयो।
झन् तपाईँ के अरे झन् तपाईँ सम्धि बन्नु भइसक्यो, अब फेरि बाजे हुनु बेला हुन लागिसक्यो फेरि तपाईँ त फेरि बाजे हुन लागिसक्यो तपाईँ। अनि
ल ल ल ल।
हजुर ल त्यो त्यति गर्नु होला, छोराको अहिले पैसा सक्यो हजुर, छिटो गर्नु होस् धन्यवाद राखेँ ल बाबा।
नगरौँ होला।
ल युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला, सुरेश तामाङ घर नुवाकोटे।
अहिले चाहिँ हामी घर फर्किन लागेको नयाँ गाडीमा है। ल साथीहरू, नयाँ गाडीमा देख्न सक्नुहुन्छ प्लास्टिक पनि फालेको छैन। नयाँ गाडीमा चट्ट हामी बसिरहेको छौँ। नाइट भ्यू साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई? नयाँ गाडीको फिचरहरू त फेरि बबाल रहेछ नि त हो, बबाल देख्न सक्नुहुन्छ है। यता म चट्ट बसिरहेको छु जाडोमा, यता केटो हेर्दैछ। ल हे साथीहरू, अब चाहिँ हामी कोशी ब्यारेक देख्न सक्नुहुन्छ। कोशी ब्यारेकमा पर घाम सनसेट दामी देखिरहेछ। कोशी ब्यारेकमा आइपुग्यो।
हुस्सो लागेर राम्रो नदेखिँदो रहेछ।
सो साथीहरू, तपाईँहरूलाई हाम्रो घुमघाम प्लस प्र्याङ्कको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि अलमा दबाउनु नबिर्सिनुहोला, ताकि हाम्रो कबाडी भिडियोहरू तपाईँ सामु आइराख्नेछ। अनि अहिले चाहिँ म घर फर्किसकेँ। यो चाहिँ नेक्स्ट डे भनौँ न। यहाँ आज चाहिँ म हिजो चाहिँ गाडी थियो भने आज चाहिँ म धानबारीतिर छु। म चाहिँ आफ्नै गाउँतिर फर्किसकेको छु। गर्मी छ हिजो त जाडो थियो काठमाडौँतिर त, आज त लास्टै गरम देख्न सक्नुहुन्छ। आगामी दिनमा पनि रोमान्टिक भिडियोहरू आउँदै गर्छ, फलो चाहिँ गर्नु नभुल्नु होला। फलो चाहिँ गर्नु भुल्नु भएन है साथीहरू। अनि साथीहरू के भन्नु अब, हजुरलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा। Thanks for watching this video साथीहरू, बाई बाई।
Yeah.